र अहिले 6 महिना पुगेर 7 महिना लागेको छ यो सरकार बनेको र यो झन्डै 6.5 महिनाको अवधिमा पार्टीहरूका बीचमा समझदारी हिजोभन्दा आज दरिलो भएको छ। दुईटा पार्टीका बीचमा सहकार्य गर्नु अगाडि के होला के होला भन्ने संशयका जुन खालको एउटा अवस्था थियो, त्यो अवस्थाहरू क्रमशः अन्त्य हुँदै गएको छ। र हामीले जे सङ्कटमा मुलुक थियो, राजनीतिक अस्थिरता, अस्थिरताले उत्पन्न गरेको निराशा, निराशाबाट उत्पन्न मैले अहिले भनिहालेँ सबै अस्थिरता मचाउन खाले तत्त्वहरू सक्रिय भइरहेको कुराहरू एक ढङ्गले नियन्त्रणमा आएको छ। मुलुकको अर्थतन्त्रले यो बीचमा सकारात्मक बाटो समातेको छ। अर्थतन्त्र बिग्रिएको अर्थतन्त्र बनिहाल्नका लागि त समय लाग्छ, तर सकारात्मक सूचक छन् कि छैन भन्दा जुनसुकै तपाईँले अर्थतन्त्रका सूचकहरू, बाहिरी सूचकहरू हेर्नुभयो भने ती सबै सकारात्मक दिशामा छन्। हाम्रो अहिले सञ्चित बढेको छ ब्याङ्कमा। हिजो डिफल्टरहरू ब्याङ्कमा ऋण तिर्न नसक्नेहरू जुन एउटा अवस्था थियो, क्रमशः सुधार भएको छ। राजस्वको उठौतीमा हिजोभन्दा आज तात्विक हिसाबले फरक आएको छ, झन्डै 22-23% वृद्धि भएको छ यो बिचमा गत वर्षको तुलनामा। त्यसै गरी राज्यको खर्च गर्ने क्षमता भएन भन्ने कुराका लागि पनि विगतको भन्दा पर्सेन्टेज बढेको छ, सकारात्मक भएको छ पुँजीगत खर्च का हिसाबले पनि। त्यसपछि अर्थतन्त्र बिस्तारै चलायमान हुन सुरु भएको छ। हिजो अब यहाँ केही पनि हुँदैन, केही पनि गर्नु छैन भन्ने व्यवसायीहरू सबै बेचेर म हिँड्नुपर्छ कि भनेका व्यवसायीहरू क्रमशः अब व्यवसायप्रति उन्मुख भएका छन्। त्यसका लागि सरकारले सुधारका केही पहलहरू गरेको छ। अहिले पछिल्ला अध्यादेश जुन आए, तपाईँहरूले पनि त्यसमा चर्चा सुनिसक्नु भएको छ। त्यो अध्यादेशका माध्यमबाट हामीले जे विषय अगाडि सारेका छौँ त्यसमा सबभन्दा महत्त्वपूर्ण कुरा हामीले शासकीय सुधारलाई लिएका छौँ। शासकीय सुधार गरेर व्यवसायी र लगानी गर्ने लगानीकर्तालाई उपयुक्त वातावरण बनाइदिने कुरा सरकारले केन्द्रबिन्दुमा राखेको छ, जसका माध्यमबाट हामी देशभित्र रोजगारी भएन, युवा पलायन भए, बाहिर गए, यहाँ केही पनि हुँदैन, अब केही पनि छैन भन्ने कुराको क्रमशः त्यो खण्डित गर्दै लिएर जानुपर्छ भन्ने कुरालाई हामीले प्राथमिकता दिएका छौँ र त्यो बाटोतर्फ उन्मुख भएका छौँ। र सँगसँगै हामीलाई नेपालका केही गेम चेन्जर एरियाहरू छन्, ती एरियाहरूको कामको सहजीकरण गर्ने कामहरू सुरु भएको छ। उदाहरणको लागि IT sector, information technology. यो इन्फर्मेसन टेक्नोलोजी आजको ग्लोबलाइज युगमा हामीले नेपालमा मात्रै बिजनेस भएर यहीँको मात्रै काम गर्ने स्थिति हुँदैन। कल कारखाना भनेको यहीँ बनाउनुपर्छ, यहीँ उत्पादन गर्नुपर्छ, यहीँ बजार खोज्नुपर्छ। तर IT भनेको तपाईँले आज इन्फर्मेसन टेक्नोलोजीलाई जहाँको काम लिएर पनि तपाईँ नेपाल बसेर गर्न सक्नुहुन्छ, नेपालमा रोजगारी सिर्जना गर्न सक्नुहुन्छ। तपाईँ प्रतिस्पर्धी हुनु पर्यो, तपाईँसित योग्य जनशक्ति हुनु पर्यो, तपाईँले त्यो लगानी ल्याउन सक्ने वातावरण राज्यका तर्फबाट फेसिलिटेट गरिदिनु पर्यो। त्यो फेसिलिटेट गरिदिइसकेपछि यहीँ बसेर तपाईँले संसारभरको कामहरूलाई त्यसरी गर्न सक्छौँ। हामी त्यो सेक्टरलाई अलिकति राज्यले मतलब चाहिँ हेरिदिनु पर्यो भन्ने कुरा उहाँहरूको चाहिँ धेरै अगाडिदेखि आइरहेको थियो। यो सरकारले अस्तिको अध्यादेश मार्फत त्यसलाई अत्यन्त गम्भीरतापूर्वक लिँदै सम्बोधन पनि गरेको छ। त्यसभन्दा बाहेकका अरू थुप्रै सेक्टरहरूमा अब हामीले चाहिँ कामलाई अगाडि बढाउन खोजेका छौँ। त्यसो हुँदा हामी यो डिजिटलाइजेसन नै हो। अबको हामीले शासकीय सुधार भनेको टेक्नोलोजीलाई हाम्रो मतलब चाहिँ प्रणालीभित्र ढाल्ने नै हो। त्योभन्दा अर्को बाटोबाट तपाईँले स्मुथ जनताले जे अपेक्षा गरेका छन्, भ्रष्टाचार नियन्त्रण, अनियमितता नियन्त्रण, यो भन्सुन नियन्त्रण भन्ने जे कुराहरूबाट पीडित छौँ, यो हुँदै भएन, यसमा सुध्रेन, यसो गर्यो भन्ने हामी जति पनि मतलब चाहिँ आरोप लगाइरहेका छौँ अथवा सत्य पनि हामीले कतिपय कुराहरू चाहिँ देखिरहेका छौँ, यसको सुधार भनेकै अब हामीले मुलुकलाई डिजिटलाइजेसनमा लिएर गएर हो, इन्फर्मेसन टेक्नोलोजीलाई हाम्रा सिस्टमभित्र प्रयोग गरेर हो र त्यो प्रयोग गर्ने काम हामीले सुरुवात गरेका छौँ। त्यसका अरू क्षेत्र पनि छन्, म अहिले धेरै डिटेलमा गइनँ। त्यसो हुँदा यो चाहिँ हाम्रो प्राथमिक कुरा हो। आज राज्यभित्र डेमोक्रेसीले दिएन, लोकतन्त्र आएर के भयो र भन्ने मान्छे भनिरहेका छन्। हामी बाटोमा कुरा गर्दै आइरहेका थियौँ। आज मन्थली 55 साल, तपाईँहरू 55 पछि जन्मिया नि हुनु होला यहाँ कति, 55 सालसम्म मन्थलीमा एउटा पनि पक्की बिल्डिङ थिएन अरे, बिजुली नै थिएन, उहाँ हुनुहुन्छ होइन।
बिजुली नै थिएन।
55 भनेको त 25 वर्षको कुरा हो। 25 वर्षभित्र मन्थलीमा जे चेन्ज तपाईँहरूले अनुभूति गर्नुभयो, के यो लोकतान्त्रिक व्यवस्थाको उपलब्धि होइन? के हामीले तल्लो तहका जनतालाई हिजोदेखि मतलब चाहिँ अधिकार र अधिकार पनि दिनुपर्छ र उनीहरूलाई साधन स्रोतले नि सुसज्जित गराउनुपर्छ भनेर लिएका निर्णयहरूको प्रतिफल होइन यो? मन्थली भए जस्तै त थवाङ पनि भए होला रोल्पाको, मन्थली भए जस्तै जुम्लाको मतलब चाहिँ सिन्जा भ्याली पनि भयो होला, ओखलढुङ्गा पनि भयो होला, ताप्लेजुङ पनि भयो होला भनेपछि चेन्ज भएको छ। तर चेन्ज स्वाभाविक हो। हाम्रो अपेक्षा ह्युमन मतलब चाहिँ एक्सपेक्टेसन र अनि हामीले गरिरहेका कामका बिचमा त जहिले पनि खाडल हुन्छ। मान्छे सन्तुष्ट भयो भने त विकासै हुँदैन, त्यो त अवरुद्ध हुन्छ नि। त्यसमा त्यो ग्याप रहन्छ, त्यो ग्याप त छ, तर त्यो ग्याप हामीले के पनि गरेका छैनौँ भन्ने तहमा त्यसलाई मतलब चाहिँ भजाएर अनि असन्तुष्टि सिर्जना गरेर मान्छेलाई प्रोभोक गरेर त्यसका आधारमा अस्थिरता उत्पन्न गर्ने तहको होइन, बनाउन दिनु हुँदैन। त्यो कुरातर्फ हामी सचेत छौँ, त्यस बाटोबाट जानुपर्छ भन्ने यो सरकारको प्राथमिकता हो। यो प्राथमिकताका साथ हामी काम गरिरहेका छौँ। अब हामी करिब करिब 16-17 महिना हामी रहन्छौँ, त्यसपछि नेपाली काँग्रेसको नेतृत्वमा रहन्छ। यसैले आउने चुनाव गराउँछ र यो आउने चुनावपछि बन्ने सरकारको पनि स्थायित्व दिने कुरामा हामी छलफल गरिरहेका छौँ। जनताले एउटै पार्टीलाई बहुमत दिए, त्यसले 5 वर्ष दिने स्थिति भयो। आजको निर्वाचन प्रणालीले त्यो एउटै पार्टीले बहुमत ल्याइहाल्न सकेनछ कथम कदाचित भने पनि मतलब चाहिँ जो लार्जेस्ट पार्टी हुन्छ त्यो लार्जेस्ट पार्टीले पिपुलको म्यान्डेट अनुसार 5 वर्ष चलाउन पाउने व्यवस्था गर्नुपर्छ भन्ने कुरामा ठुला दुईटा राजनीतिक दल एक ढङ्गले सैद्धान्तिक हिसाबले सहमतिमा पुगेका छन्। तपाईँहरूलाई म यति कुरा चाहिँ आज भन्न चाहन्छु। त्यसो हुँदा 84 पछि पनि अब नेपालमा अस्थिरता भइरहन्छ भन्ने कुरा चाहिँ हुँदैन। अस्थिरताको खेती गर्न चाहनेहरूले अब त्यो खेती फस्टाउँदैन भनेर बुझे हुन्छ। उनीहरूको खेती बरु यो बार बाली आउँदैन भने चाहिँ अन्त कतै लाग्नुहुन्छ भने लागे हुन्छ। त्यसो हुँदा अब मुलुकलाई स्थिरता दिनैपर्छ। लोकतान्त्रिक प्रणालीबाटै हामी विकास चाहन्छौँ, लोकतान्त्रिक प्रणालीबाटै समृद्ध नेपाल बनाउन चाहन्छौँ, लोकतान्त्रिक प्रणालीबाटै हामी हाम्रा छिमेकीहरूसित प्रतिस्पर्धा गरेर आफ्नो आर्थिक